मर्निङ एभ्रिवान। आज चाहिँ हामी फ्राइड चिकनको रेसिपी बनाउन गइरहेको छौँ। आजको हाम्रो मास्टर सेफ चाहिँ अर्कै हुनुहुन्छ कि मैले पकाउने होइन, हाम्रो साइली देउरानीको चाहिँ रेसिपी हो है यो। अनि लेग पिसहरूदेखि लगेर सबै मासुहरू चाहिँ हामीले ठुल्ठुलो पिसमा काटेको छौँ, एज you can C. अनि यसलाई चाहिँ यसरी चिरा चिरा नै गरेको छ र यो मासु चाहिँ नियरली 3.5 किलो जति छ। हेर्नुहोस् है, यो भाँडाभरि छ। ल, सबभन्दा पहिला हामीले यसलाई नुन लाएर सफा गऱ्यौँ मजाले। अनि धेरै जसो चाहिँ यहाँ बोनलेस, ए सरी, स्किनलेस गरेको छौँ है हामीले। अनि यसमा चाहिँ दुईवटा कागती लाउँदैछौँ। अहिले एउटा म नि निचोरिदिन्छु। दुईवटा कागतीको रस 3.5 किलो जति छ नि त। अनि हामी चाहिँ यस्तो कागतीको यस्तो बोक्रालाई नै फाल्दैनौँ कि यो चाहिँ भाँडा मस्काउनेमा हाल्नुपर्छ, सफा हुन्छ, केही खेर नफाल्ने। ल, दुईवटा कागती मजाले निचोरेर लगायौँ। यसमा चाहिने इन्ग्रेडियन्ट्सहरू हेर्ने, मरिचको धुलो। हामीसँग चाहिँ रेडिमेड नभएर हामीले चाहिँ घरकै मरिचको धुलो बनाएको छ है साइनी। अनि यो चाहिँ अदुवा लसुनको पेस्ट, अलिकति जिरा धनियाँको धुलो। यसमा कुनै पनि मिट मसला आए नै हुन्छ होला, मन पर्यो भने। मास्टर सेफले हुन्छ भने चाहिँ हुन्छ अरे। चिल्ली पाउडर, खोकी नै जाति भएन, र अलिकति नुन लाउनुपर्छ। अमिलो लाएर पनि कागती लाएर पनि एक बिर्को जति थोरै थोरै सानो चम्ची एक चम्ची भनौँ न, हाम्रो 3.5 किलो मासुलाई एक चम्ची जति भिनेगर। र यसमा लाउँदैछ दुईवटा अन्डा। ल, एउटा अनि अर्को पनि। यो अन्डा चाहिँ डाइरेक्टली तपाईँले मासुमा नलाउनु होला है, कुनै त बिग्रेको हुन्छ। अस्ति मेरो पुरै काम बिग्रियो, अन्डा त बिग्रेको रहेछ, फुटाएर डाइरेक्टली मासुमा लगाएको त। अब यसलाई चाहिँ मजाले मोल्ने, कर्नफ्लोर चाहिँ एकछिन पछाडि लाउने, यो मोलिसकेर। अब अहिले चाहिँ यसलाई मजाले मेरिनेट गरेर चाहिँ 1 घन्टा जति, 1.5 घन्टा जति अथवा ओभरनाइट तपाईँको विचार त्यो राखेर त्यस पछाडि चाहिँ त्यसमा हामीले चाहिँ कर्नफ्लोर र मैदा लाएर चाहिँ फ्राई गर्दैछौँ। मेरिनेट गरेर फ्रिजमा राख्यौँ। अनि त्यस पछाडि निकालेर चाहिँ यसमा मैदा अनि कर्नफ्लोर लाएर अब मजाले यसलाई चाहिँ हामी मोल्दैछौँ। हुन्छ लाग्यो मैदा अनि चामलको पिठो पनि हामीले एक दाजु जति लगाएको छौँ क्रन्चिनेसको लागि। अब यसलाई चाहिँ मजाले मोल्ने। अलिक पुगेको छैन भने भन, अलिक थप्दिनु मिल्छ हो।
नुन चाहिँ फ्राई गरेको छु।
ए ल, अब एकछिन छोपेर राखिदिउँ न त है।
राम्रो देखेँ।
यो बाक्लो भाँडा चाहिँ म खाना पनि यसैमा बनाउँछु आजभोलि। अनि डिप फ्राई गर्नु पनि यो चाहिँ मेरो छोराले सिकाएको कि यस्तो गहिरो भाँडामा गर्नुपर्छ कि मम्मी, बाक्लो बेस भएको भन्थ्यो। अनि आजभोलि डिप फ्राई पनि यसैमा गर्छौँ। तेल अलिक अलिक लाउनुपर्छ कि डुब्छ यतिमा, डुब्छ भने ठिकै छ। ल, अब यसमा चाहिँ हामी डिप फ्राईको लागि तेल तताउँदैछौँ।
सानो सानो फ्राई गर्नु पऱ्यो। कस्तो राम्रो फ्राई गर्नु भएको।
होइन, यो गहिरो छ नि त डिप, नामसँगले सिकाएको क्या हामीलाई।
कस्तो फ्राई गर्नु क्या।
ए अँ, कस्तो राम्रो भयो कलरहरू। हाम्रो चाहिँ रातो भएर निकालिसकेको छौँ हामीले। चाखौँ है कस्तो भएछ। कस्तो मजाले भित्रसम्म पाकेछ।
अर्को लट हाल्दैछौँ हामीले। रेड चिलीहरू पनि हाल्दैनौँ। भयो अब अहिले। अब यस्तो मिठो चिकन, क्रिस्पी चिकनसँग खानको लागि त अचार पनि त्यस्तै राम्रो चाहियो नि त होइन। ल म अब अचारको पनि छोटो रेसिपी यसमै एड गर्दैछु है त। मैले चाहिँ टमाटर उसिनेको किन हाल्नु, तपाईँलाई रेसिपी भिडियो लामो गर्नु भनेर टमाटर चाहिँ उसिनेर देखाएको छु है। उसिनेको टमाटर। अनि यो चाहिँ तपाईँले तेलमा पकाउनु पनि सक्नुहुन्छ, तर सबै ओइली ओइली हुन्छ भनेर मैले चाहिँ त्यो यो टमाटर उसिनेको छु। अप्सन चाहिँ थोरै तेल राखेर तपाईँले यसलाई चाहिँ पकाउनु पनि सक्नुहुन्छ। मैले चाहिँ उसिने अनि अलिकति यो हल्का हल्का सुकेको यो अकबरे हो, गाउँबाट ल्याएको। अनि टिमुर, एकदम बास्नादार टिमुर छ। अनि यसमा एड गर्दैछु मैले लसुन। यो लसुनलाई चाहिँ मैले काटेर हाल्छु, किनभने काटेर हाल्यो भने ग्राइन्ड गर्न सजिलो हुन्छ। लसुन चाहिँ मलाई एकदम मनपर्ने भएर मैले चाहिँ मजाले नै हालिदिन्छु कि यति टमाटरको लागि। नियरली यो 6-7वटा, अझ यसमा एक दुईवटा थप्छु। र यसमा एड गर्दैछु मैले नुन, नुन आफ्नो स्वाद अनुसार। फाइनल इन्ग्रिडियन्ट्स रहेको छ एभोकाडो। यो एभोकाडो चाहिँ हाम्रो आमाजु दिदीले धनकुटाबाट ल्याइदिनु भएको हो, आफ्नै गाउँमा फलेको, एकदम मिठो छ। ल सबै अचार रेडी भएपछि देखाउँछु है त म। एभोकाडो चाहिँ लास्टमा हाल्ने। कृपया रेसिपीलाई चाहिँ कन्टिन्युस हेरिराख्नु होला नछुटाइकन। पाहुना भएको बेलामा झटपट हुने काम गर्नुपर्छ कि। मैले चाहिँ धनियाँ काटेर अघि राखेको छु, त्यसमा चाहिँ खोलेको रेडी गरेको इन्ग्रेडियन्ट्स चाहिँ यहाँ हालेँ। अब यसलाई मजाले चलाउने, लास्टमा एभोकाडोलाई म्यास गरेर हालिदिने, अनि आजको हाम्रो डिप रेडी हुन्छ।
हो।
कन्टिन्यू अन नै राखेँ। यहाँनिर साउन्ड चाहिँ म म्युट गर्छु। ल एकछिन अफ स्टप गरेको। अब अर्को, ओ हाई युट्युबर। ल अब अर्को चाहिँ यस्तो खालको खिचिदेऊ।
स्ट्रेट अपोजिट।
अँ गरिदेऊ। ल मजाले यसलाई मजाले चलाइदेऊ, म्यास पनि गर है अलिअलि भएको एभोकाडोहरू। यो चाहिँ अहिले हाम्रो चाहिँ चिकन उयो भिडियो थियो कि त्यसको, यो चाहिँ यसको लागि रेडी।
युट्युबर।
मिठै हुन्छ। खै एउटा ट्राई गर त,
होइन, अलिकति चाहिँ भिडियो खिच्दैछौ कि बल्ल बल्लै
one piece very small one के नि, अलिकति खै वान यही डिप गरेर ट्राई गर न अलग्गै एउटा।
अभ्यास ट्राई गर।
होइन अघिदेखि मुकुमले काम गरेको, मुकुमले ट्राई गर्छ, उसको छोराले ट्राई गर अरे, यसो बायस।
ए अनि किन त तैँले नभनेको त? अब मुख नाम तोकेर भन्नुपर्छ नि त यत्रोजना।
ल अब यो डिपसँग चाहिँ यसरी खानुपर्छ है, बहुत गजब मिठो हुन्छ। अनि दसैँ त सक्यो होइन, तपाईँहरूलाई तिहारको शुभकामना भन्दै मैले चाहिँ खाएँ है। ल त अब यस्तै गरेर तपाईँहरूले नि बनाएर खानु होला है। यो फ्राइड चिकन पनि अलिक छुट्टै प्रकारको आफ्नै पाराको छ रेसिपी, मिठो पनि हुन्छ। अचार त अचार भइहाल्यो। ल अहिलेसम्म मेरो रेसिपी हेरेर बसिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। And please keep watching my videos. Thank you so much. Bye everyone.